आवाज ठुलो बनाउनु, रेकर्ड। ल नमस्ते सबैजना साथीहरू, आजको विषयवस्तु छ समावेशीकरण र समानुपातिक प्रतिनिधित्व है त। हामीले यसमा केही कुराहरू छलफल गर्छौँ। यसमा थोरै थोरै मैले आउट कुराहरू यहाँ भने। समावेशीकरण, पहिला कुरा समावेशीकरणको बारेमा केही कुरा लेखौँ हामीले। यहाँ रहेको छ समावेशीकरण भन्ने भयो। ल हेर्नु साथीहरू, समावेशीकरण भनेको समावेश गर्ने कार्य हो भन्छौँ हामीले। हेर्नु त, समावेश गर्ने कार्य हो, यति लेख्छौँ हामीले, समावेश गर्ने कार्य हो। त्यसो भए समावेश मात्रै होइन, सहभागिता गराउने प्रक्रिया हो, यो लेख्छौँ हामीले है त, यो लेख्छौँ। समावेश गर्ने कार्य, सहभागिता गराउने कार्यलाई के भनिन्छ? समावेशीकरण भनिन्छ भन्छौँ, एउटा कुरा है, यसरी भन्छौँ। अनि अर्को कुरा बोल्दाखेरि हामीले कसलाई समावेश गर्ने, कसलाई सहभागी गराउने त्यो कुराहरू हामीले भन्न सक्छौँ। जो समावेश हुन सकेको छैन, जो सहभागिता हुन सकेको छैन, त्यसैलाई गराउने हो, यति कुरा भन्नु। एकदम एक्ज्याक्टली कुराहरू भनेको छु मैले। समावेशीकरण भन्ने हामीले टपिक पढ्दाखेरि समावेश गर्ने कार्य हो, सहभागिता गराउने कार्य हो भन्छौँ हामीले। कसलाई गराउनु त? जो समावेश हुन सकेको छैन, जो सहभागिता हुन सकेको छैन, त्यसलाई सहभागिता गराउने हो, त्यसकै समावेश गर्ने हो भन्छौँ। लेख्दाखेरि मजाले भन्छौँ हामीले, कहाँ कहाँ समावेश गर्ने, कहाँ कहाँ सहभागिता गराउने भन्छौँ हामीले। सङ्घमा पनि गर्ने, प्रदेशमा पनि गर्ने, स्थानीय तहमा पनि गर्ने, यसमा गर्छौँ हामी। कसलाई कसलाई गर्ने त भन्दाखेरि सबैलाई गर्छौँ, जो पछाडि परेको वर्ग जाति छ सबैलाई गर्छौँ भन्छौँ हामीले है। बराबर स गर्ने लेख्छौँ हामीले। ल हेर्नुहोस्, सबै तहमा सबैको स गर्ने, सबैलाई सबै तहमा स गर्ने, हामीले स सबाट कुराहरू बुझ्छौँ। एकैछिन हजुरलाई यहाँ म विस्तार लिन्छु म है त। सबैलाई, सबैलाई, सबैलाई कहाँ? सबै तहमा, सबै तहमा बराबर स गर्ने, स गर्ने कार्य समावेशीकरण हो। सकिहाल्यो। ल हेर्नुहोस्, सबैलाई सबै तहमा स गर्ने कार्यलाई समावेशीकरण भनिन्छ। कट, क्यान्सल। त्यसो हो भने जो समावेश हुन सकेको छैन, जो सहभागी हुन सकेको छैन, त्यसलाई गर्ने भन्ने कुरा थाहा भइसकेपछि समावेश हुन नसकेको भनेको के हो त? जिकेमा पढ्नु भएको तपाईँले, सीमान्तकृत, लोप उन्मुख, बहिष्करणमा परेको, वञ्चितीकरणमा परेको, विभेदमा परेको वर्ग जाति समुदायलाई राज्यको मूल धारमा अर्थपूर्ण सहभागिता गराउनु समावेशीकरण। यसरी पहिला टेक्ने ठाउँ, तपाईँहरूको पढाइ लेखाइ मलाई थाहा छ, सुरुमा एउटा कुरा घोकेको छु भने गाह्रो कुरा सुरुमै हालिदिइहाल्ने, सानो कुरा पछाडि हामीले गरिदिने, त्यस्तो गर्ने होइन। हामीले सरलबाट विशिष्टतिर, हामीले कम्प्लेक्सतिर, जटिलतिर परिभाषा बनाउनु पर्छ। समावेशीकरण भनेको सुरुमा हामीले राज्य प्रणालीमा सहभागिताको सुनिश्चितता नै समावेशीकरण हो। जो राज्य प्रणालीबाट, जो शासनको मूलधारबाट पछाडि परेको वर्ग जाति समुदायलाई विभिन्न माध्यम वा औजारबाट, विभिन्न औजारको माध्यमबाट राज्य प्रणालीमा समावेश गर्ने कार्य प्रक्रियालाई समावेशीकरण भनिन्छ भन्छौँ। यसले मूलभूत रूपमा पावरको राइटफुल सेयरिङमा जोड दिन्छ। यसले मूलभूत रूपमा पावरको राइटफुल सेयरिङमा जोड दिन्छ। यसले मूलभूत रूपमा पावर अथोरिटी, शक्ति अधिकार, स्रोत साधन अवसरमा ती कमजोर वर्गको अपनत्व ग्रहण गराउँदछ। यसरी भन्छौँ हामीले है त। त्यसो भए अर्को परिभाषामा खतरा परिभाषा बनाइदिन्छु म हजुरहरूलाई एउटा। तपाईँहरू निजामती सेवा, लोक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, थाहा छ तपाईँलाई निजामती सेवा ऐन 2049को दफा 7 को उपदफा 7 पल्टाउनुहोस् एकपटक। निजामती सेवा ऐन 2049को दफा 7 को उपदफा 7 मा के भनेको छ? आरक्षणको महिला, आदिवासी जनजाति, दलित, मधेसी, दलित, त्यसो अपाङ्गता भएका व्यक्ति, पिछडिएको क्षेत्र, त्यो लेखेको छ। त्यही ल्याइदिनुहोस्, त्यही हालिदिनुहोस्। अब राज्यका सबै तहमा महिला डड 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 पिछडिएको क्षेत्र एउटा दुईटा थपिनुहोस्।
गरिब, किसान, मजदुर, अल्पसंख्यक, सीमान्तकृत वर्ग, जाति समुदायलाई मूलधारमा समाहित गर्ने कार्य समावेशीकरण हो। सकिहाल्यो। यसरी भन्ने हामीले है त। यसरी यसलाई मैले हटाइदिएँ, सकियो। ल हेर्नुहोस्, त्यसो भए समावेशीकरणको अहिले हामीले जे परिभाषा भन्यौँ साथीहरू, जे परिभाषा भन्यौँ अहिले हामीले त्यही परिभाषा छ। हेर्नुहोस्, सबै तहमा सबैको स गर्ने कार्य समावेशीकरण। भर्खरै मैले तल लेखाएँ, सबै तहमा, सङ्घ, प्रदेश, स्थानीय सबै तहमा, नीति निर्माण, नीति कार्यान्वयन सबै तहमा सबै जात जाति वर्ग समुदायको अर्थपूर्ण सहभागिता नै समावेशीकरण हो भन्छु। दोस्रो नम्बरमा के हो त खास समावेश? किन समावेश गर्न पर्यो? कमजोर वर्गलाई मूलधारमा ल्याउने बाटो, कमजोर वर्गलाई मूलधारमा ल्याउने बाटो समावेशीकरण हो भन्छौँ। एक अर्को पारोको राइटफुल सेयरिङ नै समावेशीकरण हो, सकिहाल्यो। यसरी यहाँ जोड्नु होला, सजिलो छ। त्यसपछि यहाँ जाउँ, राज्यका हरेक क्षेत्रमा निजामती सेवा, महिला आरक्षणको कुरा, जनजाति, आदिवासी, मधेसी, दलित, अपाङ्गता भएका व्यक्ति, पिछडिएको क्षेत्रमा बसोबास गर्ने, सिधै निजामती सेवाको आरक्षण संख्या भइहाल्छ। ती व्यक्ति अब थप्नुहोस् दुईटा चारटा, गरिब प्लस किसान प्लस मजदुर समेतको प्रतिनिधित्वको अवस्था सिर्जना नै समावेशीकरण हो। त्यति कुरा बुझ्नु होला। एक शब्दमा भन्दाखेरि मूलधारमा मूल प्रवाहीकरण गर्नु हो। मूलधारमा पछाडि परेको वर्ग जाति समुदायलाई समावेश गर्ने कार्यलाई समावेशीकरण भनिन्छ। बस भाइ बहिनीहरूले यसको परिभाषा यति लेख्नुभयो भने सबै सकिन्छ। समावेशीकरण घोक्ने होइन, फेरि मेरो भनेको कुरा सुन्नुहोस्, समावेशीकरण घोक्ने होइन, नामै काफी छ समावेशीकरण। जो समावेश हुन सकेको छैन उसलाई समावेश गर्ने कार्य, सहभागी गराउने कार्यलाई, व्यवस्थालाई समावेशीकरण भनिन्छ। अब बिस्तारो उठाउनुहोस् पछाडि परेको वर्ग जाति समुदाय पछाडि किन पर्यो? आफै पर्यो वा पारियो? पछाडि परेका वा पारिएका त्यस्ता विभिन्न जात जाति वर्ग समुदायलाई राज्यले विशेष व्यवस्था गरी शासनको मूलधारमा सहभागिता गराउने कार्य समावेशीकरण हो। कट, सकिहाल्यो। अब यसपछि हामीले अर्को कुराहरू केमा जोड दिन्छौँ भन्दाखेरि, अर्को केमा जोड दिन्छौँ भन्दाखेरि, अर्को कुरा केमा जोड दिन्छौँ भन्दाखेरि अब हामीले यसमा ती को हुन् त? त्यसो भए ती को हुन्? हेर्नुहोस्, त्यो निजामती सेवाको तयारी गर्नमा के भन्नै पर्यो, यिनी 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 यिनीलाई प्रतिनिधित्वको अवसर सुनिश्चित गर्नु समावेशीकरण हो, त्यो लेख्छौँ। अब पाठको नामै लेख्ने हो भनेपछि तपाईँले यसको मुनि लेख्नुहुन्छ, समावेशीकरणका लागि राज्यले देखाएका औजारहरूको व्यवस्था गरेको छ। समानुपातिक प्रतिनिधित्व प्रणाली, सकारात्मक विभेद र आरक्षणको व्यवस्था मार्फत समावेशीकरणलाई मूर्त रूप लिएको छ, दिएको छ भन्छौँ हामीले। त्यसैले राज्यको अन्तिम ध्येय, राज्यको अन्तिम उद्देश्य भनेको सामाजिक न्यायमा पुग्नु हो। सामाजिक न्याय स्थापित गर्नु राज्यको अन्तिम लक्ष्य र सपना हो। त्यो सामाजिक न्याय प्राप्त गर्ने औजार समावेशीकरण हो। यस्तै लेख्न सिक्ने है त। यसलाई हामीले विषय प्रवेश भनेर राम्रा कुराहरू लेख्नुपर्छ। बस यति कुरा मैले तपाईँहरूलाई भने अहिले। अब समावेशीकरणका क्षेत्र कहाँ कहाँ समावेश गर्ने हेर्नुहोस् एकचोटि पढ्नुहोस्। अब तपाईँ यहाँ देख्ने बित्तिकै थाहा पाइहाल्नुहुन्छ, हेर्न बित्तिकै थाहा पाइहाल्नुहुन्छ। समावेशीकरणका आयाम भन्यो भने यही हुन्छ यसको एन्सर। समावेशीकरणका क्षेत्र र आयाम भन्यो भने साथीहरू, आयाम भन्यो भने चाहिँ क्षेत्र प्लस आयाम भन्यो भनेपछि यही हुन्छ। कहाँ कहाँबाट समावेश गर्ने त, कता कताबाट समावेश गर्ने भन्छ। एक नम्बरमा राजनीतिक प्रणालीबाट। राजनीतिक प्रणालीमा पनि दुईटा कुरा भनिदिन्छु म। एउटा कुरा समानुपातिक प्रतिनिधित्व, एउटा कुरा सङ्घात्मक राज्य व्यवस्था, शासन प्रणाली र त्यसको अभ्यासबाट समावेश हुन्छ। सङ्घात्मक शासन प्रणाली किन सङ्घात्मक प्रणालीमा समावेशीकरण भन्यो भन्दाखेरि हो, सङ्घात्मक राज्य व्यवस्थामा बहुतहीय सरकारको व्यवस्था हुन्छ, प्रदेशमा हुन्छ, स्थानीयमा हुन्छ। स्थानीय पनि हजुरलाई थाहा छ, 753वटा छन्। एउटा वडा समितिलाई सम्झिनुहोस् त हजुरले एकचोटि, एउटा वडा समितिलाई सम्झिनुहोस् त हजुरहरूले। वडा समितिमा को हुन्छ? महिला सदस्य, समावेशीकरण गर्यो महिलालाई। दलितको पनि महिला सदस्य, दलित आफैमा पछाडि परेको वर्ग जाति भनिन्छ, त्यसको पनि महिलालाई चाहिँ समावेश गरेको छ।
प्रष्ट हिसाबले हो। यसरी समावेशीकरण गर्ने कुराहरू एकात्मक राज्य व्यवस्था भन्दा पनि सङ्घात्मक राज्य व्यवस्थामा धेरै छ। अर्को कुरा समानुपातिक, समानुपातिक हो, यो मिस्टेक भएको छ, समानुपातिक प्रतिनिधित्व प्रणालीबाट पनि समावेशीकरण गरिदिन्छ एक हो। त्यस्तै गरी हजुरले आर्थिकको लेख्नुपर्छ, सामाजिकको लेख्नुपर्छ, सांस्कृतिकको लेख्नुपर्छ, धार्मिकको लेख्नुपर्छ, भाषिकको लेख्नुपर्छ। के भाषामा पनि समावेश छ र सर भन्नु होला? हो छ, भाषामा पनि समावेशीकरण छ। तपाईँले संविधानको धारा 6 हेर्नुभयो भने चाहिँ राष्ट्रभाषाको मान्यता, नेपालमा बोलिने सबै भाषा 124वटा भाषालाई सबैलाई राष्ट्रभाषाको मान्यता दिएको छ। क्लियर भने भाषामा पनि छ, जातमा पनि छ। यहाँ लेखा छैन, म भनिदिन्छु यसमा, यहाँ कहीँ लेखा तपाईँ लेख्नु होला, जातीय समावेशीकरण, निश्चित जातिलाई समेत सम्बोधन गर्ने गरी शासकीय गतिविधिहरूमा सहभागिताको अवसर गरेको छ। आदिवासी जनजाति एउटा जाति भयो, दलित जाति भयो, मधेसी जाति भयो, प्रष्ट छ नि त हैन। त्यसैले जातीय समावेशीकरण छुटेछ यसमा, जातीय समावेशीकरण छुटेछ। अर्को न्यायिक समावेशीकरण, तपाईँले संविधानको धारा 20 न्याय सम्बन्धी हक, त्यसको उपधारा 10 एकपल्ट हेर्नुहोस्। मौलिक हकको न्याय सम्बन्धी हक छ, तपाईँलाई मैले पढाएको थिएँ, न्याय सम्बन्धी हक परीक्षामा आउँछ है भाइ बहिनी भनेको छु, हेर्नु होला, म अहिले रिपिट गर्न चाहन्न, जिउरोमा परर त आएको छ, के हुनु टाइम यता पुग्दैन। न्याय सम्बन्धी हकको उपधारा 10 हेर्नुभयो भने त्यसमा जसले अदालतमा गएर कानुन व्यवसाय प्रयोग गर्न सक्दैन, पैसा तिर्न सक्दैन, वकालत गर्न सक्दैन, बहस पैरवी गराउन सक्दैन, त्यस्तो व्यक्तिलाई निःशुल्क न्यायिक सहायताको व्यवस्था रहेको छ। त्यसमा असमर्थ पक्षलाई कानुनी सुविधा हुनेछ, असमर्थ पक्षलाई न्यायिक पहुँचको व्यवस्था छ भने के हो त्यो भने? असमर्थ पक्षलाई न्यायिक पहुँच भने के हो? न्यायमा पनि त्यसलाई समावेश गर्यो, न्यायबाट त टाढा हुनु पर्दैन, कानुनी समावेश, न्यायिक समावेश। अर्को लैङ्गिक समावेश, महिला पुरुष, महिलाको महिला मैत्री कार्यक्रम, बजेट, नीति हरेक कुरा हुन्छन्। प्रादेशिक समावेशीकरण सबै क्षेत्रको रेजिनल ब्यालेन्स भन्छौँ हामीले, प्रोभिन्सियल ब्यालेन्स, त्योबाट पनि हुन्छ। अर्को कुरा एउटा लेख्ने विषय छ यसमा, तपाईँ थप्नु होला, यतै पनि कतै पनि आइहाल्छ। प्रशासनिक समावेशीकरण, प्रशासनिक समावेशीकरण, प्रशासनिक क्षेत्रमा पनि समावेश छ। आरक्षणको व्यवस्था मार्फत, सकारात्मक विभेदको व्यवस्था मार्फत प्रशासनिक क्षेत्रहरूमा पनि समावेशीकरणको अभ्यास गरिएको छ। यसरी यो परीक्षामा आउने क्वेसन हो। तपाईँलाई मैले भनिदिएँ, यो भनेको भिआइपी क्वेसन हो, ख्याल गर्नु होला। यति कुरा भने मैले प्रत्येकको एक एक लाइन डिफाइन गर्न सिक्नु होला है। अर्को कुरा फेरि गएँ सुरुमा माथि, फेरि माथि सुरुमा गएँ, एउटा कुरा भन्नु पर्यो तपाईँहरूलाई। पढ्दाखेरि समावेशीकरण, समानुपातिक प्रतिनिधित्व, सकारात्मक विभेद, सकारात्मक विभेद प्लस आरक्षण, यो कुरा छ। तपाईँलाई परीक्षामा कहिलेकाहीँ टपिकै हेरेर पनि प्रश्न सोध्यो भने के सोध्ला? टपिकै हेरेर पनि प्रश्न सोध्यो भने पक्कै पनि हामीलाई प्रश्न सोध्ने छ। समावेशीकरणका महत्त्वपूर्ण औजारहरू लेख्नुहोस्। यो मेरो प्रश्न छैन यहाँ तल प्रश्न छैन, अर्को हप्तामा तपाईँलाई क्वेसन सोध्नेछु। समावेशीकरणका महत्त्वपूर्ण औजारहरू उल्लेख गर्नुहोस् आयो भनेपछि समावेशीकरणको छोटो परिभाषा लेख्ने, त्यसपछि यसका आयामहरू भनेर हामीले समानुपातिक प्रतिनिधित्व प्रणाली, समानुपातिक प्रतिनिधित्व प्रणालीबाट पनि समावेश गरिन्छ। के हो समानुपातिक प्रतिनिधित्व अहिले पढौँला, तलतिर आउँछ छुट्टै। सकारात्मक विभेद भनेको के हो अहिले आउँछ, त्यो मार्फत पनि समावेश गर्ने अभ्यास छ। आरक्षण भनेको के हो, त्यो आरक्षण मार्फत पनि समावेश गर्ने कार्य छ, त्यो अहिले कुरा गरौँला, तल केही छैन, स्पष्ट आउँछ। हो, यो टपिक तपाईँले पढ्न जान्नु भएन भने एकदमै लेन्दी, यो विषय तपाईँले पढ्न जान्नु भएन, अलिकति आइडिया ट्रिक लिनु भएन, आइडिया ट्रिक पत्ता लगाउनु भएन भने चाहिँ एकदमै ल्यान्दी गाह्रो डुब्नुहुन्छ यसमा। त परीक्षामा आज राम्रोसँग लेख्न पनि सक्नुहुन्न। अलिकति आइडिया ट्रिक लेख्नु भने यो जत्तिकै राम्रो कुनै पनि छैन टपिक, यो जत्तिकै 100% जान्ने टपिक कुनै पनि हुने हो। त्यसैले अब हामीले पढ्दाखेरिमा आज तपाईँलाई केही महत्त्वपूर्ण आइडिया दिन्छु। अहिले अब पढ्दाखेरि सुरुमा समावेशीकरणको परिभाषा मजाले गऱ्यौँ हामी। अब यस्तै समानुपातिक भने त्यो के हो गरौँ, त्यसपछि सकारात्मक विभेद भने के हो त्यो गरौँ, आरक्षण भनेको के हो त्यो गरौँ। पहिला सबैका परिभाषा गराउनुहोस्, सबैका परिभाषा गराउनुहोस्। सबैका परिभाषा गराइसकेपछि ती परिभाषाबाट तपाईँले प्रष्ट भन्नुहुन्छ कि यसको एउटै आशय के हो त भन्दाखेरि राम्रो पक्ष हो, जहाँबाट हुन्छ राम्रो गर्ने हो। आरक्षण कसलाई? जो आरक्षित र सुरक्षित हुन सकेको छैन, जसलाई नम्बरै तोकेर कोटै तोकेर सहभागी गराउने कार्यलाई के भन्छ? आरक्षण, सहभागी गराउने कार्य। अनि सहभागी गराउने कार्य भनेको के हो?
जानुहोस् पर कुना, फेरि लास्टबाट कुना जानुहोस् त। सहभागीको अवसर सुनिश्चित गर्नु भनेको के हो? समावेश गर्न हो। सकारात्मक विभेद भनेको को हो? जो आउन सक्दैन त्यसलाई ल्याउने हो बोकेर, कमजोरलाई सबलीकरण गर्ने हो, असमान अवस्थालाई असमान व्यवहार गर्ने, समानता कायम गर्ने हो। किन समानता गर्ने हो? समावेश गर्ने। जानुहोस् फर्स्टमा। अनि समानुपातिक प्रतिनिधित्व भनेको के हो अहिले पढौँ हामीले। समानुपातिक प्रतिनिधित्व, त्यसको जनसङ्ख्या कति छ, त्यसको जनसङ्ख्या हेर, त्यही अनुसार तानेर ल्याऊ, शासनमा बहाल, त्यो पनि जान्ने मान्ने ठुला जातका मान्छे बाहिर हेरेर बस्छन् बरु, त्यसको पनि जनसङ्ख्याको सम्बोधन गरिदेऊ, त्यसको जनसङ्ख्याको अनुपातलाई पनि हेर, हेर भने के हो? जनसङ्ख्याको अनुपातको आधारमा ल्याऊ भने के? समावेश गर भने। बुझ्नुभयो नि तपाईँहरूले? यसको आशय भनेको एउटै हो, समावेश गर्ने हो, सहभागिता गराउने हो। त्यसैले यो पढ्दाखेरि भाइ बहिनीहरूले मैले समावेशीकरण भर्खर सकेँ, म अरू के लेखेको छु एकछिन पछि आउने छु, आँखा पचक्क चिम्लिने छु, सिधै अब समानुपातिकमा गएँ। के लेखेको छ अहिले म पछि आउँछु, एकैचोटि तपाईँलाई भनिदिनेछु सरल आएर। ल हेर्नुहोस्, अब समानुपातिक प्रतिनिधित्वको परिभाषा प्रष्ट हिसाबले जाने, यसरी बुझ्छौँ हामीले के हो त समानुपातिक भनेको है। समानुपातिक प्रतिनिधित्व भनेको जान्नुपर्ने कुरा के हो भन्दाखेरि जनसङ्ख्याको अनुपातका आधारमा प्रतिनिधित्वको अवसर सुनिश्चित गर्नु समानुपातिक प्रतिनिधित्व हो। क्लियर कट लेखिहाल्नुहोस् है भाइ बहिनीहरू, परिभाषा लेखिहाल्नुहोस्। सरको भिडियो पनि आउँछ, सरको नोट पनि आउँछ भनेर हेलचाली गर्ने होइन। म कुन दिनदेखि तपाईँलाई भिडियो पनि बन्द, नोट पनि बन्द गरिदिन्छु, ध्यान दिएर लेख्ने यता है, हेरिहाल्ने नोट अहिले हेरिहाल्ने, नोट पछि आउला आफ्नो ठाउँमा छ, हेर्ने सिधै यस्तो सटिक तरिकाले पछि भन्ने अवसर हुँदैन। समानुपातिक प्रतिनिधित्व भन्यो भने चाहिँ जनसङ्ख्याको अनुपातका आधारमा प्रतिनिधित्वको अधिकार स्थापित गर्ने व्यवस्था समानुपातिक प्रतिनिधित्व हो। यो समावेशीकरणको महत्त्वपूर्ण औजार हो। यसले पछाडि परेको वर्ग, जाति, लिङ्ग, समुदायलाई, यसले पछाडि परेको जाति, वर्ग, लिङ्ग, समुदायलाई राज्य प्रणालीमा सहभागिता गराउन महत्त्वपूर्ण भूमिका खेल्छ। कसरी गर्छ? सिधै महिला भन्छ, महिलालाई मात्रै हाल्छ, सिधै दलित भन्छ, दलितलाई हाल्छ, सिधै भौगोलिक क्षेत्रले पछाडि परेको भन्छ त्यसलाई हाल्छ, त्यसमा अरू आउन पाइन्न हो। त्यसैले समानुपातिक प्रतिनिधित्व प्रणाली भनेको के हो भन्यो भने चाहिँ हामी बोल्दाखेरि सधैँ एउटै आउँछ, जिब्रो फेरि चिप्लिन्छ नि, पछाडि परेको वर्ग, जाति, भाषा, धर्म, समुदाय, भाषाको पनि हुन्छ, धर्मको पनि हुन्छ, भाषा प्लस धर्म यस्ता शब्द क्यान्सल हान्ने। प्रमुख धर्म 10 प्रकारका छन्, धर्म धर्मबाट तानेर ल्याउँछ राज्य प्रणालीमा ल्याउँदैन। प्रमुख जाति, प्रमुख भाषा भनेको 124 कुन कुन भाषा मान्छ भने ल्याउँछ र ल्याउँदैन। त्यसैले यो कुरा ख्याल गर्नु। अन्यत्र जताततै बोल्दाखेरि केही फरक पर्दैन। तपाईँलाई समानताको हकको उपधारा 1 2 3 मा पर्दा केही सुहाउँछ, त्यसमा पछाडि परेको वर्ग, भाषा, जाति, धर्म, समुदाय जे आउँछ, जाति, भाषा, धर्म, समुदाय, लिङ्ग, पछाडि परेको अवस्था के के आउँछ मिल्छ। तर यसमा घोक्नुहोस्, जाति, वर्ग, समुदाय नबिर्सनु, जाति, वर्ग, लिङ्ग, समुदाय नबिर्सनुहोस् है। यो कुराहरू मैले भने समानुपातिक प्रतिनिधित्व जनसङ्ख्याको अनुपातको आधारमा सहभागिताको अवसर हो। जनसङ्ख्याको अनुपातको आधारमा सहभागिता अवसर हो। यस अन्तर्गत पछाडि परेको जाति, पछाडि परेको वर्ग, पछाडि परेको लिङ्ग, त्यसपछि लिएर पछाडि परेको समुदाय पर्दछन्। बस यसरी लेख्नुपर्छ परीक्षा। परीक्षामा लेख्ने कला त्यो हो, सिधै टाउकोमा हान्ने पहिला पानी चाहिन्छ, सिधै टाउकोमा हान्ने। सिधै हामीले समानुपातिक प्रतिनिधित्व भनेको जनसङ्ख्याको अनुपातको आधारमा सहभागिताको अधिकार स्थापित हुने कार्यलाई समानुपातिक प्रतिनिधित्व भनिन्छ। यस अन्तर्गत पिछडिएको जाति, कमजोर वर्ग है, कमजोर लिङ्ग, लैङ्गिक अवस्था र भौगोलिक हिसाबले पिछडिएको क्षेत्रलाई अनुपातको आधारमा सहभागिता गराइन्छ। स्पष्ट। अब दोस्रोमा लेख्ने बल्ल तपाईँले यो निर्वाचनको प्रणालीबाट, यो निर्वाचनको माध्यमबाट सहभागिताको अवसर हो, त्यसमा लेख्ने तपाईँले यो निर्वाचनको माध्यमबाट सहभागिताको अवसर, त्यसपछि लेख्ने हजुरहरूले सकिहाल्यो। त्यसपछि तेस्रो नम्बरमा लेख्नुहोस्, दक्षिण अफ्रिका, युगान्डा, नेपाल जस्ता मुलुकले समानुपातिक प्रतिनिधित्व प्रणालीलाई अभ्यास गरेका छन्, त्यसपछि लेख्ने हजुर एक बाई एक लेख्ने। म अहिले स्टुडियोमा छु, तपाईँहरू सबै आफ्नो घरमा बस्नु भएको छ, तपाईँको हातको नजिकै पक्कै पनि संविधान छ, संविधान पल्टाइहाल्नुहोस् त। संविधानको धारा 84 को उपधारा 2 पल्टाइहाल्नुहोस् त एकचोटि। संविधानको धारा 84 को उपधारा 2 पल्टाउनुहोस् त, त्यहाँ प्रष्ट भनेको छ, पल्टाउँदै गर्नुहोस्, म भन्दै गर्छु। संविधानको धारा 84 को उपधारा 2 मा भनेको छ, समानुपातिक प्रतिनिधित्वलाई 110वटा सिट 110 जना प्रतिनिधित्व गराउने व्यवस्था गरेको छ। त्यस अन्तर्गत अब आरक्षण, निजामती सेवाको आरक्षण सम्झिनुहोस् त, समानुपातिक अन्तर्गत अगाडि समावेशीकरणको पनि परिभाषामा हामीले समावेश गरेका थियौँ, समानुपातिक प्रतिनिधित्व प्रणालीमा पनि हामी समावेश गर्दैछौँ। यसो भन्छौँ। अब यस अन्तर्गत कोलाई कोलाई समानुपातिक प्रतिनिधित्वमा ल्याउने भन्दाखेरि निरीक्षण के अरे उसो हेर्नु त, निजामती सेवाको आरक्षणको महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्गता भएका व्यक्ति, पिछडिएको क्षेत्रको समुदाय, पिछडिएको क्षेत्र, एउटा दुईटा शब्द जोड्ने त्यसपछि खस आर्य मुस्लिम है, खस आर्य मुस्लिम वर्ग आदि लेख्नुहोस्, सबैको आइसक्यो। तपाईँको परिभाषा कमजोर भयो। अब यो कुरा मैले परिभाषामा हालिदिएको छैन, किनकि संवैधानिक कुरा सुब्बाको पढ्दाखेरि यत्रो परिभाषा पनि कहाँ हाल्नु होइन, तर मैले तपाईँलाई भन्ने कुराहरू मेरो कर्म पुरा गरेको छु, धर्म पुरा गरेको छु, कर्म पुरा गर्नु होला हजुरहरूले। अनुपातको आधारमा यिनलाई सहभागिताको अवसर स्थापित गर्नु हो, अधिकार हो, यो सकिहाल्यो। नेपालले यो समानुपातिक प्रतिनिधित्व प्रणालीलाई अवलम्बन गरेको छ। संविधान त धारा 84 को 2 मा समेत समानुपातिक प्रतिनिधित्व कसरी गर्ने भन्ने कुरा प्रष्ट खुलाइएको छ, सकिहाल्यो। यति लेख्नु भने तपाईँ त टप भइहाल्नु भने पुरै एनालाइसिस त लेख्नुभयो है। ल, यो कुरा मैले तपाईँलाई भने समानुपातिक प्रतिनिधित्व प्रणालीको बारेमा संविधानको धारा समेत भाइ बहिनीहरूलाई मैले सेयर गरेँ। यति गरिसके यहाँ धेरै कुरा लेखेको छ। किन लेखेको छ धेरै कुराहरू भन्दाखेरि तपाईँले समानुपातिक प्रतिनिधित्व प्रणालीको कन्सेप्ट क्लियर गर्न लेखेको यो। खासमा परिभाषा यत्रो तपाईँले लेख्ने होइन परीक्षा, मैले जति भने त्यति लेख्ने। अब यो लेख्दाखेरि के भन्यो यसलाई, यसले एउटा परिभाषा भन्यो। 2 नम्बर यसले के भन्यो, यसको अभ्यास भनेको, यो अभ्यास भनेको कुनै मतदाताले व्यक्ति विशेषलाई होइन, राजनीतिक दललाई मत दिने र देशभरिबाट प्राप्त भएको मतको आधारमा समानुपातिक प्रतिनिधित्व गर्ने कुरा आउँछ, यति लेखाएको छ। त्यसपछि यसले के लेखाएको छ, विविधतापूर्ण समाज चाहिँ यो ठिक छ भनेको छ। नेपालको संविधानको धारा 3 पढ्नुहोस् एकपल्ट, तपाईँ घरमै हुनुहुन्छ अहिले, म यहाँ छैन, यहाँ भए म देखाउँथेँ। धारा 3 हेर्नुहोस् एकपटक, संविधानको धारा 3 मा के भनेको छ, यही शब्द भनेको छ, यही शब्द भनेको छ, यही हो, यही शब्द। राष्ट्रको परिभाषाका नाममा बहुजाति, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त मुलुकमा भनेको छ, भौगोलिक क्षेत्रमा भनेको छ, सबैको समष्टिगत स्वरूप राष्ट्र भनेको छ। त्यसो भए हो, नेपालमा किन चाहियो त समानुपातिक प्रतिनिधित्व प्रणाली? खुल्ला लड्ने चुनाव जसले सक्छ सक्छ भन्ने भइहाल्थ्यो। हो, त्यसले खुल्ला चुनावी प्रणालीको विरुद्धमा खुल्ला समानुपातिक खुल्ला निर्वाचनको माध्यमबाट पहिलो हुनेले पहिलो हुने निर्वाचन हुने प्रणालीबाट कमजोर वर्ग झन् कमजोर भयो। त्यसैले ती वर्गलाई हामीले सबलीकरण गर्न यो व्यवस्था ल्याइएको। विविधतापूर्ण समाजको लागि यो महत्त्वपूर्ण हुने गर्दछ। नेपाल पनि विविधतायुक्त समाज हो, बहुजाति छ, बहुभाषिक छ, बहुधार्मिक छ, बहुसांस्कृतिक छ, धेरै हिसाबले पनि कतै न कतै चाहिँ रेस्पोन्स हुन्छ है त। यो लेखिएको छ। त्यसपछि हजुरलाई यो किन लेखा, लोकतन्त्रमा बहुमतलाई शासन गर्न अधिकार भए पनि अल्पमतलाई पनि कदर गर्नुपर्छ भन्ने एस मिलको दर्शनमा आधारित छ भनेको जेएस मिल भन्ने हुन्, यो विद्वानको नाम छ, हामीलाई विद्वान चिन्ह चाहिएन, छोडिदिनुहोस्। अब अहिले तल ल्याउँ हामीले समावेशी लोकतन्त्रलाई अवलम्बन गर्ने एउटा महत्त्वपूर्ण पद्धति हो। नाइजेरिया, युगान्डा, दक्षिण अफ्रिका, नेपाल जस्ता मुलुकहरूले यो अवलम्बन गरेका छन्, यो भन्छौँ हामीले। लास्टमा यो पढ्नुहोस् त, यहाँ पढ्नु, दोस्रो भन्दा पनि तेस्रो, यो लास्टको पढ्नुहोस् त हजुरले, यो लास्टको हजुरले पढ्नुभयो भने चाहिँ क्लियर आउँछ यसमा है। एउटा शब्द म तपाईँलाई यहाँ गोल लगाइदिन्छु, कहाँनिर छ त्यो शब्दको लागि मात्रै यो लेखिदिएको छु मैले, कहाँनिर भन्दा यहीँ पढ्नु ल योबाट। यसरी निर्वाचन हुनु अघि उम्मेद्वारहरूको सूची समावेशीका आधारमा तयार गरी राजनीतिक दलहरूले निर्वाचन आयोगमा बुझाउँछन्। तपाईँलाई परीक्षामा आयो समानुपातिक प्रतिनिधित्व प्रणालीको प्रक्रियाबारे लेख्नुहोस् भन्दा सुरु गर्नुहोस् यहाँबाट। अब यसरी निर्वाचन हुनु अघि नै, चुनाव हुनु अघि नै प्रत्येक राजनीतिक दलहरूले उम्मेद्वारहरूको सूची समानुपातिबाट प्रत्येक दलले 110, 110, 110 त हाल्न परिहाल्यो। एउटै दलले देशभरिबाट मत आयो भने त 110 वटा कोटा चाहियो तिनीहरूलाई। त्यसैले उम्मेद्वारहरूको सूची समावेशी आधारमा तयार गरी राजनीतिक दलहरूले निर्वाचन आयोगमा बुझाउँछन्। बुझाउँदाखेरि फेरि कसरी बुझाउँछन् भन्ने कुरा यहाँ कहाँ लेखाएर जाउँला, यसै सूचीबाट आफ्नो भागमा परेको सङ्ख्याको आधारमा प्रतिनिधिहरूको घोषणा गर्नुपर्छ दलहरूले। यसो गर्दा समावेशिताको आधारमा चयन गर्नुपर्छ। खुल्ला सूची प्रणालीमा चाहिँ राजनीतिक दलले आफूले तयार गरेको सूचीका सबै मानिसहरूको नाम प्राथमिकता क्रमअनुसार सार्वजनिक गर्नुपर्छ भन्छ। नेपालले बन्द सूची प्रणाली पठाउँछ है।
समानुपातिक प्रतिनिधित्व प्रणाली 110 जना हो, 110 जनाको नाम लेखेर पठाउने र ती 110 जनाको नामबाट चाहिँ फेरि आफ्नो भागमा जति पर्छ त्यतिजनालाई चाहिँ समानुपातिक प्रतिनिधित्वबाट नेता बनाउँछ, सांसद बनाउँछ है त। हो, यो कुरा बुझ्नुभयो। अब समानुपातिक प्रतिनिधित्व प्रणालीको परिभाषा सक्यौँ हामीले। अब अगाडि बढौँ, फेरि अगाडि बढौँ। सकारात्मक विभेद हामी एकदम डिफाइन गर्दैछौँ, त्यसपछि भित्र एकैचोटिबाट क्याप्राकै पार्न म सिकाइदिन्छु आइडिया, तरिका कसरी हामी क्याप्चर गर्ने भन्ने कुराहरू। अब यसमा सकारात्मक विभेद भनेको के हो भन्ने कुराहरू आयो है। सकारात्मक विभेद भनेको के हो भन्दाखेरि मैले पटक पटक भन्ने गरेको छु, तपाईँहरू क्लासमा भने कि भनिनँ, तपाईँ यहाँ हेर्दै गर्नुहोस्, म पनि भन्दै गर्नु है त। एकछिन पानी पिउने गर्छु म। ल भाइ बहिनीहरू, सकारात्मक विभेद भनेको के हो भन्दाखेरि एउटा म सामान्य हजुरलाई उदाहरणबाट यो कुरा प्रष्ट पार्छु है त, त्यसपछि अरू कुरा अहिले गरौँला। सकारात्मक विभेद, विभेदता विभेदै हो। यो सकारात्मक भन्ने शब्द हटाउनुहोस्, विभेद हाल्नुहोस्, विभेद विभेदै हो, राम्रो चिज होइन विभेद है। अब यसलाई हामी के भन्न सक्छौँ भन्दाखेरि हामी जतिजना छौँ यहाँ जुन सहभागिता, सबैजनालाई मैले के भने भन्दाखेरि तपाईँहरूलाई सबैले पैसा निकाल्नुहोस् भने मैले हजुरहरू सबैले पैसा अगाडि बढाउनुहुन्छ, सबैलाई मैले पैसा निकाल्नुहोस् भनेर भने, सबैले पैसा निकाल्नुहुन्छ। सबैले पैसा निकालिसकेपछि म के भन्छु भन्दाखेरि हजुरहरूलाई सबैले पैसा निकाल्नुहुन्छ पक्कै पनि। अब पैसा निकालिसकेपछि म के भन्छु भन्दाखेरि हजुरहरूलाई त्यहाँ देख्छु मैले कसैको 20, कसैको 30, कसैको 10, कसैको 40, कसैको 100 रुपियाँ देख्छु मैले। 100 रुपियाँ देखेँ म यहाँ लेखौँ है त, कसैको 20, कसैको 10, कसैको 50, कसैको 60, कसैको 10, 100 देखेँ। ल अब मैले विभेद गर्दैछु तपाईँलाई, म 100 रुपियाँ हुनेलाई 0 रुपियाँ दिएँ, कति दिन्न म, यत्रो धनी मान्छेहरू कसले दिन्छ होइन, 100 रुपियाँ छ, उहाँलाई 40 रुपियाँ दिएँ, उहाँलाई 50 दिएँ, उहाँलाई 90 दिएँ, उहाँलाई 80 दिएँ। हेर्नुहोस्, तपाईँ भन्नुहुन्छ उहाँ ए भन्ने व्यक्ति हो, ए भन्ने व्यक्तिले मलाई सत्तो शराब गर्नुहुन्छ, ए भन्ने व्यक्तिले मलाई सत्तो शराब गर्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि यो सरले त मलाई यति बाइस गर्यो कि, यति विभेद गर्यो कि यो सरले मलाई 0 पैसा दियो, 1 रुपियाँ पनि दिएन भन्नुहुन्छ। उहाँले मलाई सत्त शराब गर्नुहुन्छ, उहाँको विचारमा म बहुत विभेदकारी हुन्छु। अनि यो 10 वालाले के भन्नुहुन्छ भन्दाखेरि ओहो, हामी दिन दुखीहरूका गरिबहरूका पनि दिन आउँदो रहेछन् पक्कै पनि। मसँग 10 रुपियाँ थियो, ये बहादुरसँग 100 थियो, झ्याप्पै 100 बनाइदिनु भयो सरले, मलाई कस्तो राम्रो व्यवहार गर्नुभयो। जो सोझा साझालाई, पछाडि परेका कमजोर वर्ग समुदायलाई, हामी असमान अवस्थामा रहेकालाई हेर्नुभयो सरले, ऊ बराबर बनाइदिनु भयो, मलाई समानता कायम गर्नुभयो, हामी असमान थियौँ भन्नुहुन्छ उसले। यो 20 वालालाई 80 दिएँ, 50लाई 50 दिएँ, 60लाई 60 दिएँ, उहाँ बाहेक अरू सबैले के भन्छन् थाहा छ, हामी फरक फरक थियौँ, फरक फरक दिनुभयो सरले, हामीले कुरा बुझिसक्यौँ। महान ओली सरले उद्देश्य सबैलाई 100 100 रुपियाँ गराउनु रहेछ, सरको उद्देश्य समान कायम गर्नु रहेछ, तर उहाँले गरे व्यवहार विभेदता विभेदै हो, तर विभेद भए पनि सरको इन्टेन्सन पोजिटिभ थियो, किनकि हामीलाई बराबर बनाउनु थियो। ओहो, यो त मानवाधिकारको कुरा हो, यो त राम्रो कुरा हो, अब हामी चाहिँ समावेश भयौँ। 0वाला 100 पुग्यो, 20वाला 100 पुग्यो, 30वाला 100 पुग्यो, 100वाला 100मा चुप्प बसो भनेपछि यसलाई भन्छ सकारात्मक विभेद। यो शब्द एकदमै खतरा शब्द हो, ख्याल गर्नुहोला, अर्थ नबुझी नलेख्नु, मजाले अर्थ बुझी लेख्नु है। सकारात्मक विभेद हो, के हो त सकारात्मक विभेद भने यो मैले जे गरेको छु त्यही लेख्नुहोस्। असमान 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 असमानै थिए सबै, 20देखि 100सम्म फरक फरक भइसके। असमान अवस्थामा रहेका व्यक्तिहरूबीच असमान व्यवहार गरी समानता कायम गर्नु नै सकारात्मक विभेद हो। उद्देश्य सबैको बराबर 100 रुपियाँ भयो, असमान अवस्थाका मानिसहरूबीच असमान व्यवहार गरी समानता कायम गर्नु सकारात्मक विभेद हो भन्यो हामीले है। समानताभित्रको असमान व्यवहार भन्नुभएको छ, असमानै हुन्छन् पहिला दिपनजी है त।
असमान अवस्थाका मानिसहरूबीच असमान व्यवहार गरी समानता कायम गरौँ, सकारात्मक विभेद एउटा परिभाषा। अर्को परिभाषा हामीले त्यसपछि कमजोर वर्गलाई सबलीकरण गर्ने, कमजोर वर्गलाई केही सेवा सुविधा राहत दिएर सशक्तिकरण गर्ने अभियान, सशक्तिकरण गर्ने कार्य प्रक्रिया सकारात्मक विभेद हो। सकारात्मक विभेदको अन्तिम ध्येय भनेको समावेशीकरण हुँदै सामाजिक न्याय कायम गर्नु हो। सकिया यति लेख्ने है त। हजुरले लेख्नुहुन्छ कमजोर वर्गलाई इट्टा थप्ने काम हो सकारात्मक विभेद। सकिया यति भन्ने। अब गएँ म आरक्षणको। हेर्नुहोस् यहाँ आरक्षण के हो? आरक्षण भन्छौँ हामीले, उल्टोबाट लेख्ने। अब हामीले राज्यका सबै प्रणालीहरूमा, राज्यका सबै व्यवस्था र निकायहरूमा आरक्षित र सुरक्षित हुन नसकेका त्यस्ता वर्ग, जाति, लिङ्ग, समुदायलाई विशेष कोटा प्रणाली मार्फत, यो चाहिँ भुल्नै मिल्दैन है। यहाँ जेसुकै लेखोस्, यहाँ के लेखाएको छ मैले हेरेको छैन है। राज्य प्रणालीबाट टाढा परेका र पारिएका त्यस्ता महिला, जनजाति, मधेसी लगायतको समुदायलाई, हेर्नुहोस् त भाइ बहिनीहरू, महिला, आदिवासी, दलित, अपाङ्गता भएका व्यक्ति लगायतको वर्ग विशेष जाति समुदायलाई निश्चित कोटा छुट्याई, हेर्नुहोस् साथीहरू 33, 27, 22, 11, 9, 5, 4, हेर्नु त, निश्चित कोटा प्रणालीबाट निश्चित कोटा छुट्याई है, छुट्याई उनीहरूलाई सहभागिता गराउने एउटा औजार हो आरक्षण। यो समावेशीकरणको एक महत्त्वपूर्ण औजार हो। यसको अन्तिम ध्येय पनि सामाजिक न्याय कायम गर्नु हो। बस यति भन्छु है हजुर। यति कुरा परिभाषा सबैको बुझ्नुभयो भने चाहिँ क्लियर, मलाई त्यति बेला आनन्द भइहाल्छ। 80% त सक्यो मैले, 20% अब तपाईँलाई यस्तो राम्रो आइडिया र सूत्रबाट कुरा सेयर गर्छु, बुझिहाल्नुभयो। यसमा कोटा निर्धारण गरी राज्य प्रणालीमा पहुँच स्थापित सहभागिताको सुनिश्चितता गर्ने औजार हो आरक्षण। यहाँबाट ल्याउनुहोस् मजाले है, मजाले ल्याउनुहोस् यहाँबाट। कोटा प्रणाली मार्फत कोटा निर्धारण गरी, सङ्ख्या निर्धारण गरी, कोटा महिला, कोटा मधेसी, कोटा दलित, कोटा निर्धारण गरी है, सङ्ख्याको सुनिश्चितता गरी सहभागिताको अवसर गर्नु आरक्षण हो। नेपालको निजामती सेवा ऐन 2049 को दफा 7 को उपदफा 7 मा देहा अनुसार आरक्षणको व्यवस्था गरिएको छ। डट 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 यति गरेको छ भन्छु, सब कट। यतिसम्म हामीले लेख्यौँ भने हामीलाई धेरै फाइदा हुन्छ है त। ल, समताको प्रयोग गरी समानता कायम गर्ने असमान व्यवहार नै सकारात्मक विभेद हो। ओमजी राइट है, तपाईँसँग डन गरेँ मैले त्यही कुरा। ल, यसरी भाइ बहिनीहरूले यसको परिभाषा गर्नुभयो। म अब फेरि फर्स्टमा गएँ है त। यसरी अब मैले फर्स्टमा गएँ, ल फर्स्टमा गएँ। प्रत्येकको परिभाषा क्लियर गर्यौँ हामीले। अब हेर्नुहोस्, सिधै हामी जान्छौँ यहाँ। अब यहाँ जाउँ एकछिन है, अलि तल गएँ म। यो परीक्षामा आउने क्वेसन कस्तो, म पनि कति व्यस्त छु कि टाइमै पाउँदिनँ। यो आयाम त माथि आइसकेको छ, कटाउनु पर्ने हो। पहिला यो आयामलाई मैले साथीहरू यस्तो कोठा हालेर यहीँनिर राजनीतिक आयाम, आर्थिक आयाम, सामाजिक आयाम, त्यसपछि लिएर सांस्कृतिक आयाम, अनि कानुनी आयाम, के के आयाम थियो, जातीय आयाम, भाषिक आयाम होइन, ती कुरा प्रादेशिक आयाम यहीँ लेखाएको थिएँ क्या पहिला। अनि यसलाई मैले सबै हटाएर माथि लिइसकेँ। यसको टाउको यहीँ रहेछ, यो टाउको चाहिँ यहीँ रहेछ, त्यो यो होइन है, यो बुझ्नु होला हजुरले, यो होइन। ल, यो चाहिँ होइन। अब समावेशीकरणका अन्तर्वस्तु, आधारभूत तत्त्व, यसको महत्त्व, आवश्यकता, उद्देश्य जे सोध्या पनि यसको बारेमा हामीलाई जे सोध्या पनि, जुनसुकै सोध्या पनि हामीले लेख्ने तरिका भनेको यसको उद्देश्य भनेको केही सबाट आउने शब्द हुन्, केही पबाट आउने शब्द हुन्, केही बबाट आउने शब्द हुन्, केही अबाट आउने शब्द हुन्। यो ब र अ को अन्त्य गर्दै, ब र अ को अन्त्य गर्दै प र स कायम गर्ने, प र स कायम गर्ने हो। सकिहाल्यो।
ब र अ को अन्त्य गर्दै प र स कायम गर्ने भनेको के हो भन्दाखेरि बबाट विभेद, अर्को बबाट वञ्चितीकरण, अर्को बबाट बहिष्करणमा परेको वर्ग जाति समुदायलाई प्रष्ट हिसाबले प र स गर्ने शासन प्रणालीमा पहुँच, प्रतिनिधित्व, प्राथमिकता, प्रतिष्ठा कायम गर्दै उनीहरूको सहभागिता, समावेशीकरण, सशक्तिकरण, सबलीकरण, समृद्धि र सम्मान गर्ने कार्य हो समावेशीकरण। त्यसैले यसको तत्त्व सत्व केही यताउता पायो भने क्लियर गरे हामीले यसरी सबाट आउने शब्द है। समावेशीकरणको अन्तर्वस्तु तत्त्व भन्यो भने कि सम्मान, समता, समानता, संरक्षण, सम्वर्धन, सबलीकरण, सशक्तिकरण, समानुपातिक सहभागिता, समावेशी, समुन्नत, पहिचान, भेदभावको अवस्था, भेदभाव रहितको अवस्था, सहभागिता आइसक्यो, समता आइसक्यो, स्वामित्व आइसक्यो, पहुँच, मूल प्रवाहीकरण, पर सबाट यी कुरा सबै लेख्छौँ हामीले। यसरी क्लियर गर्नुपर्छ हामीले है। ल ल यसरी हामीले क्लियर गर्छौँ यो कुराहरू है। हजुरले बुझिसक्नुभयो यो भाषा। यो भाषा हजुरले बुझिसकेपछि यही स र पका कुराहरू घोकिदिइहाल्नु, अरू केही चाहिँदैन। अहिले कहाँ कहाँ लिङ्क गर्ने म छँदैछु। अर्को आउँछ भने हजुरले एउटा फेरि अर्को कुरा पनि तपाईँले पढ्नै पर्ने, अब पढ्ने काम त हजुरको जिम्मा हो, यसरी गर्न पर्यो। यो अङ्ग्रेजी शब्द घोक्नुभयो भने राम्रै हुन्थ्यो, मैले पनि घोकेको थिएँ। ल हेर्नुहोस् त, यहाँ लेखिएको छ मेन स्ट्रिमिङ टु मार्जिनलाइज हुन्छ है, मूलधारमा समाहित गर्ने, लोप उन्मुख समुदायलाई मूलधारमा ल्याउने भने आयो। सपोर्ट टु डिसएडभान्टेज भन्छ है, बहिष्करणमा परेका है, विभेदमा परेकालाई सपोर्ट गर्ने हो। अपर्च्युनिटी टु एक्सक्लुडेड भन्छ है, यो भनेको बहिष्करणमा परेकालाई अवसर हो। इम्पावर टु विकर भन्छ, कमजोर वर्गलाई चाहिँ सबलीकरण गर्ने हो। यसको उद्देश्यले इन्क्लुसिभ कन्सेप्ट आएको हो, समावेशीकरणको कन्सेप्ट आएको हो भन्छौँ। यहीँनिर तपाईँको अब अरू पनि जोड्न सक्छौँ हामीले यसरी है त, यो कुराहरू जोड्छौँ हामीले। अब यो कसरी बुझ्छौँ भन्दाखेरि मामा मेन स्ट्रिमिङ मार्जिनलाइज है, मामा सुडी, मामा सुडीसँग लाग्यो, ओइ पावर देखाउने हो, चाहियो पावर भनेर के भन्नु, मान्छे कमजोर रहेछ, अलि बलियो भने त भन्नुहुन्थ्यो, सकिहाल्यो। मामा सुडीसँग लागे, त्यसमा हामीले देख्नु ओए के गरे हाम्रो पावर थाहा कि छ कि छैन भन्दाखेरि मामा लागेका सुडी त भइन् नि, बिचराले बुढी पनि थिइन् होला होइन, यसले उनी विकर थिए। यसरी हामी भन्छौँ मामा भनेको main streaming to marginalize, सुडी भनेको सपोर्ट टु डिसएडभान्टेज, ओइ भनेको अपर्च्युनिटी टु एक्सक्लुडेड, अनि त्यसपछि पावर भनेपछि इम्पावर टु विकर। यसरी हामी भन्छौँ मामा सुडीसँग लाग्यो, सुडो भनेको छौँ हामीले, सुडी हो यो, मामा सुडीसँग लाग्यो ओइ भनेर पावर देखाउन खोज्दाखेरि भाग्यो भनेर भन्नु पर्यो हामीले है। यसरी यहाँ जोड्यौँ। ल अब त्यसो भए अब यहीँनिर आएँ म, यो त तपाईँलाई ठिक छ समावेशीकरण भन्यो, यहीँनिर समानुपातिक प्रतिनिधित्व, समानुपातिक प्रतिनिधित्व भन्यो भने, समानुपातिक प्रतिनिधित्व भन्यो भनेपछि पनि यसको पनि तत्त्व, आयाम, महत्त्व, उद्देश्य भनेकै यसले पनि पहिचान गर्ने हो, त्यस्तो वर्ग जाति समुदायको सहभागिता गराउने, पर सह गर्ने हो। क्लियर गरी यो कुरा तपाईँले घोक्नै पर्छ। केही आएन भने चाहिँ अब गाह्रो नमान्ने, यसलाई पनि हामीले अगाडि घोकेका छौँ। मामा सुड्डी ओए पावर भन्छौँ हामीले, मामा सुड्डी ओए पावर, मामा सुड्डी ओए पावर भनेको भने गर्ने, जहीँ तपाईँको आसपासमा बसेका मान्छेहरूले के भन्छ यसले भन्ने होस् के, मामा सुड्डी ओए पावर भन्ने मामा घरमा गइन्थ्यो भने चाहिँ मामालाई गालामा हानिहाल्नुहुन्छ, ख्याल गर्नु है। मामा सुड्डी ओए पावर भन्ने यो शब्द कमजोर छैन। तपाईँले समावेशीकरण, समानुपातिक प्रतिनिधित्व, सकारात्मक विभेद, आरक्षण जे लेखा पनि सुरुमा यति लाइन यो मात्र लेख्नु न एउटा, main streaming to marginalize inverted comma सकियो। होइन सर म अर्को सजिलो लेख्छु, मलाई सपोर्ट गर्नुहोस् न प्लिज भने सपोर्टै गर्नुहोस्, त्यसो भए सपोर्ट टु डिसएडभान्टेज यही लेखिदिनुहोस् न तपाईँ।
होइन मलाई त अपर्च्युनिटी चाहिन्छ सर, ओइ चाहिन्छ मलाई भनेपछि ओइको ठाउँमा लेखिदिनु नि त अपर्च्युनिटी टु एक्सक्लुडेड, कसले होइन भन्छ। होइन सर मलाई त पावर चाहिन्छ, पावर भन्नुहुन्छ भने जानुहोस् इम्पावर टु इकर, एउटा छुट्टा छुट्टै तपाईँले यसलाई स्टार्टिङ पोइन्ट लेख्दा पनि राम्रै, कतै निष्कर्षमा हाल्दा पनि राम्रै, हजुरको हातमा पर पऱ्यो है त। यसरी सबै कुराहरू यहाँ जोड्छौँ। अब त्यसपछि एकछिन तपाईँलाई माथि लगाएँ, कहिलेकाहीँ भाइ बहिनीहरूलाई परीक्षामा आउने क्वेसन भनेको समावेशीकरण सम्बन्धी गरिएका संवैधानिक व्यवस्थाहरू उल्लेख गर्नु। संवैधानिक व्यवस्था मात्रै आउन सक्छ, यति टक्क लगाएर 5 नम्बरको धारा धारा ठोकिदिनु त्यसपछि मजाले होइन। तपाईँहरू संविधान पढ्नु भएको छ, मौलिक हक, नीति निर्देश सिद्धान्त पटक पटक पढ्नुपर्छ होइन। यसरी हामीले संवैधानिक व्यवस्था भन्यो भने कहाँ कहाँ व्यवस्था छ भनेर भन्छौँ। संवैधानिक व्यवस्था भनेको ठाउँमा हामीले संवैधानिक व्यवस्था अन्तर्गत प्रस्तावनामा अरू केही कुरा आएन भने सिधै लास्टको समानुपातिक समावेशीलाई आत्मसात गरेको छ लेखिदिनुहोस्। प्रस्तावना भन्छौँ हामीले, समावेशी समानुपातिकलाई आत्मसात गरेको छ लेख्छौँ हामीले। अनि त्यसपछि लिएर अर्को सहभागिता गजाङ छोडिदिनुहोस्, अब यति लामो लेख्नु पर्दैन परीक्षामा, जान्नको लागि लेख्ने हो हामीले है। राष्ट्र राज्यको परिभाषा समावेशी व्यवस्थालाई राष्ट्र राज्यको परिभाषामा समेटिएको छ अथवा राष्ट्र र राज्यको परिभाषामा समावेशितालाई समेटिएको छ भन्छौँ। यहाँ पनि के भनेको छ, यसको धारा 3 हेर्नु होला, यसको धारा 4 हेर्नु होला, हजुरकै जिम्मा भयो त्यो है त। यसमा राष्ट्रको परिभाषा भनेको छ बहुजाति, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक सबैको विविधता, विविधता बीचको एकता कायम गर्ने कुरा उल्लेख गरिएको छ, त्यसको भाव। अनि राज्यको परिभाषा नेपाल सो असाध सलोस संलोगको व्यवस्था गरिएको छ है। बाहुनले सही पुरानो प्रयास त भयो होला। सो असाध भनेको सो अ सा ध स लो स संलोग, संलोग सकियो, यही हो राज्यको परिभाषा। भोलि तपाईँहरू शाखा_अधिकृत पढ्दाखेरि राष्ट्र र राज्यको परिभाषा र भिन्नता छुट्टै पढ्नुपर्छ, त्यो चाहिन्छ। सो असाध, सो असाध भनेको के हो? स्वतन्त्र, अविभाज्य, सार्वभौमसत्ता सम्पन्न, धर्मनिरपेक्ष, सलोस समावेशी लोकतान्त्रिक अथवा सङ्घीय लोकतान्त्रिक समावेशी, यहाँ आउँछ। हेर्नुहोस् त, समावेशी भन्ने शब्द आयो। त्यसैले भन्छौँ हामीले सबै परिभाषा जान्न जरुरी छैन, मात्रै भन्छौँ हामीले समावेशी राष्ट्र र राज्यको परिभाषामा समावेशितालाई सम्बोधन गरेको छ, समेटिएको छ लेख्छौँ। तर भित्र सबै लेख्ने भनेपछि सो असाध सलोस संलोग भन्ने संलोग राज्य हो भन्ने सकिहाल्यो। त्यस्तै भाइ बहिनीले भाषाका कुरा मैले भन्नै पर्दैन, राष्ट्रभाषाको मान्यता समावेश भइगयो। नागरिकता मैले भन्न पर्दैन, नागरिकता विशेष व्यवस्था छ, आमाको नामबाट पनि छ होइन। मौलिक हकको व्यवस्था, समानताको हक छ, सम्पत्तिको हक छ, न्यायको हक छ, महिलाको हक छ, दलितको हक छ होइन, सबैको हक र अधिकार सुनिश्चित गरिएको छ, त्यो भइहाल्छ। राज्यका निर्देशक सिद्धान्त धारा 50, त्यसको उपधारा 1 2 3 4 छन्, त्यसमा राजनीतिक उद्देश्य अन्तर्गत कमजोर वर्गलाई समेटिएको छ। सामाजिक र सांस्कृतिक उद्देश्य अन्तर्गत समतामूलक समाजको निर्माण गर्ने कुरा उल्लेख गरिएको छ। समतामूलक समाज, समतामूलक भने के हो? अगाडि मैले पैसा बाँडा चिज त्यही हो, समतामूलक भन्छौँ। त्यसपछि लिएर राज्यका नीति अरू त सामाजिक तथा सांस्कृतिक रूपान्तरण सम्बन्धी छँदैछ। जनताको आधारभूत आवश्यकता, जनताको आधारभूत आवश्यकता, जनताको आधारभूत आवश्यकता छँदैछ। त्यो मात्रै होइन, हामी जियो त्यही हान्यौँ, अहिले अरू गफ गर्ने टाइम छैन हामीलाई। सिधै नीतिको यहाँमा यहाँ भनेको न्याय परेको छ भन्ने तपाईँलाई मैले पढाएको थिएँ। अदालतको यहाँ भनेको न्याय परेको छ भनेको न्याय भनेको यहाँ नम्बरमा सामाजिक न्याय र समावेशीकरण नीति उल्लेख गरिएको छ प्रष्ट हिसाबले। 29मा प्रादेशिक समावेशीकरणलाई आत्मसात गरिएको छ। एवं रीतिले छोडिदिनुहोस्। त्यसपछि अब एउटा कुरा चाहिँ नछोड्नु होला, धारा 84 को उपधारा 2 लेखा पनि भयो, त्यसमा प्रतिनिधि सभाको गठन अन्तर्गत समानुपातिक प्रतिनिधित्व पर्नलाई सम्बोधन गरेको छ लेख्छौँ। अब माथि टपिक के छ, समावेशीकरणका सम्बन्धमा भने यहाँ चाहिँ फेरि समानुपातिक भन्न पाइन्छ सर भन्नु होला, फेरि मजाले पाइन्छ, किनकि समावेशीकरणकै औजार भनेकै समानुपातिकका कुरा लेख्ने हो, सकारात्मक विभेदका कुरा लेख्ने हो, आरक्षणका कुरा लेख्ने हो होइन। त्यसैले समावेशीकरण भन्ने शब्द हुनैपर्छ भन्ने छैन है। यसमा तपाईँको 84मा प्रतिनिधि सभामा सायद समावेशी भन्ने शब्द छैन, त्यो समानुपातिक भन्ने नै हो। अनि 86मा राष्ट्रिय सभाको मनोनयन व्यवस्था, राष्ट्रिय सभाको मनोनयन व्यवस्था न समानुपातिक छ न समावेशी छ, त्यसको भाव हजुरलाई थाहा छ। प्रत्येक प्रदेशबाट 8 जनाको दरले 8 जनाभित्र 3 जना महिला अनिवार्य, एउटा दलित अनिवार्य। के गरे त्यो? समावेश गरेको, समावेश गरेको, सहभागिता गराएको, यसरी हामी त्यो लेख्छौँ है। यस्तै 91मा प्रतिनिधि सभाको सभामुख र उपसभामुखमा महिला सहभागिता हुने थाहा छ हामीलाई। सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष, राष्ट्रपति, उपराष्ट्रपति फरक लिङ्ग समुदायका हुनुपर्ने व्यवस्था। फरक लिङ्ग समुदाय भनेको के हो? बाहुन राष्ट्रपति, जनजाति उपराष्ट्रपति, महिला राष्ट्रपति, पुरुष उपराष्ट्रपति, महिला सभामुख, पुरुष उपसभामुख, पुरुष सभामुख, महिला उपसभामुख, क्लियर यसरी है त। अनि संवैधानिक आयोगमा सहभागिता मैले भन्नै परेन, 5 जना हुन्छन्, एउटी महिला हुनुपर्छ अनिवार्य भन्ने सिद्धान्त हुनु पनि भएको छ है। यसरी हजुरले यो लेख्नुहुन्छ। अब कानुनी व्यवस्था दुईटा कुरा संविधानको निजामती सेवा ऐन 2049 को दफा 7 को उपदफा 7, यो अन्तर्गत पनि परीक्षणमा पनि छ पदपूर्ति, पदपूर्तिमा आरक्षण छुट्याइएला भन्ने होला यसले। परीक्षणकाल अरूलाई 1 वर्ष, महिलालाई 6 महिना भनेको होला। उमेर हद अरूले 35 वर्षसम्म लड्न मिल्छ, यिनीहरूलाई महिलाहरूलाई चाहिँ 40 वर्ष भने होला। छात्रवृत्ति मनोनयनमा अलि महिलालाई अथवा विशेष वर्ग छुट्याएको होला, यसमा मैले हेरेको छैन, यस केही नै व्यवस्था होला भन्नु पर्यो। सुशासन ऐन 2064 को दफा 6 र 7, दफा 6 मा थाहा छ हजुरलाई प्रशासनिक कार्य सञ्चालनका 10 आधार, एको दोस्रो बुँदा रासका रास आमा मामा मामा पा बजे भात सेबी भनेको थियो। रासका रास भने के? स भने समन्वय र समावेशीकरण, त्यो भन्नु पर्ला हामीले। 7 नम्बरमा के छ यसको? नेपाल सरकारले अख्तियार गर्ने अष्ट नीति 8 नीति अन्तर्गत महिला सशक्तिकरण, सामाजिक न्याय। सेकेन्ड लास्ट बुँदा हेर्नुहोस् त हजुरहरूले, के छ सेकेन्ड लास्ट बुँदामा? जनजाति दलित आर्थिक सामाजिक हिसाबले पिछडिएको वर्ग जातिको उत्थान गर्ने नीति, ल त्यही समावेश भनेको यसरी यो व्यवस्था छ भन्छौँ हामीले। त्यस्तै संस्था छन्, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सङ्घ प्रदेश, स्थानीय तहका सबै सरकारी कार्यालयहरू, संवैधानिक निकायहरू, संसदीय समितिहरू, यिनी सबै कुराहरू त्यसमा परिहाल्छन्। यसरी हामीले यो कुरा भन्छौँ र यो कुरा जानिसकेपछि, यो कुरा बुझिसकेपछि अब यस्तै गरी हामीले समानुपातिक प्रतिनिधित्व प्रणालीमा पनि अप्लाई गर्छौँ, सकारात्मक विभेदमा पनि हामी अप्लाई गर्छौँ, आरक्षणमा पनि मिलेसम्म अप्लाई गर्छौँ, हामीले कता कता अप्लाई गर्छौँ। अब भाइ बहिनीहरूलाई मैले भन्ने कुरा एउटै के छ भन्दाखेरि तपाईँहरूले महत्त्व, आवश्यकता, उद्देश्य, सान्दर्भिकता लेख्नुहुन्छ भने जसरी माथि हामीले प र स भनेर पढेका छौँ, प र सलाई जोड दिएरै लेख्नुहोस्। नकारात्मक कुरा लेख्नुहुन्छ त्यो छैन भनेर त्यो लेख्नुहोस् स्पष्ट हिसाबले है, सबैको, फेरि सबैको, किनकि समावेशीकरणकै औजार हुन्। जब समावेशीकरण भनेको समावेश गर्न कि त आरक्षणबाट गर्छ, कि त चुनावबाट गर्छ, कि सकारात्मक विभेदबाट गर्छ, विभिन्न नीति कार्यक्रम व्यवहार गरेर सरकार त्यसलाई पनि समावेश गर्छ। भनेपछि जसको पनि यसको तार्किक शब्द, यसको आशय एउटै हो, परिभाषा अलिकति फरक हुन्छ। यसले चुनावमा जोड दिन्छ, सकारात्मक विभेदले व्यवहारमा जोड दिन्छ, आरक्षणले आउन् नआउन् कोटा दिन्छ। यसले 9% दलित भन्यो भने दलित आउनै पर्यो, छैन भने खालि कोटै दियो, त्यसमा अरू आउन पाइएन है। यसरी त्यो कुरा गरेको छ भने हामीले प्रत्येककोलाई त्यही जोड्छौँ। यसमा नोट तपाईँलाई मैले पर्याप्त हिसाबले दिएको छु, त्यही शब्द हालेको छु। हेर्नुहोस् त के छ यसमा, सकारात्मक परिवर्तन, फाइदा, सबल पक्ष प प्लस स भनेको छ, त्यही लेखा छ यसमा, प प्लस स लेखा छ। यो नोट अहिले हालिदिउँला है, आइसकेको छ, यस्तो पनि लागेको छ, हेर्नु होला। अरू नयाँ शब्द पनि हालेको छ, त्यही हेर्नु है। सबल पक्ष दुर्बल पक्ष भने त्यही प गर्ने, ए प्रतिनिधित्व भन्यो यसले, त्यसमा जोड्यो प्रभुत्व जोड्यो, त्यस प्रत्येककोमा प र सलाई जोडेर अरू एउटा दुईवटा कुराहरू हामीले लेख्न सक्छौँ है। अनि त्यसपछि समानुपातिक प्रतिनिधित्वको प्रकार भन्यो भने सूचीमा आधारित भर्खरै भन्यो हामीले, नेपालले अवलम्बन गरेको छ है। सूचीमा आधारित हुन्छ अनि नेपालले बन्द सूची गरेको छ। चुनाव हुनुभन्दा अगाडि यसको परिभाषा पढेको छौँ, चुनाव हुनुभन्दा अगाडि माथि गइसकेको छ भन्ने कुरा आएको छ है। चुनाव हुनुभन्दा अगाडि के हुन्छ, निर्वाचन आयोगमा प्रत्येक राजनीतिक दलले समानुपातिक निर्वाचनका उम्मेदवारहरूको बन्द सूचीका आधारमा लिस्ट गइसकेका छ भनेर भनेको छ है। त्यसपछि लिएर अर्को कुरा के छ भन्दाखेरि यसमा एकल सङ्क्रमणीय, एकल सङ्क्रमणीय भने के हो भन्दाखेरि ए बी सी, एकछिन है साथीहरू, यसलाई मैले हटाएँ। एकल सङ्क्रमणीय भने के हो भन्दाखेरि यहाँ लेखेँ मैले है त। एकल सङ्क्रमणीय भनेको ए बी सी डी ई, प्रत्येकले 6वटा मत ल्याउनै पर्छ छनौट हुनलाई है।
प्रत्येकले 6वटा मत ल्याउनै पर्छ छनौट हुनको लागि, तर उहाँले ल्याउनु भयो 13, उहाँले ल्याउनु भयो 4, उहाँले ल्याउनु भयो 5, उहाँले ल्याउनु भयो 7, उहाँले इले इएफ, उहाँले ल्याउनु भएको छ 5, उहाँले ल्याउनु भएको छ 1, 6 ल्या पास, उहाँले ल्याउनु भयो 13, उहाँ पास, उहाँ पास भएर 7 बचेको छ, यसको टाउकोमा 7 बच्यो, त्यो 7 यतातिर थपिन्छ, 7 र 4 11, यो पनि पास, सिधै हेर्दा फेल, हिसाबले पास, 7 4 11 हुन्छ, 6 ल्या पास हुन्छ, अझै 5 बच्यो, यो पनि 6 ल्याउनु पर्थ्यो, पहिला फेल भएको थियो, यता खन्याउँदाखेरि 10 आयो, यो पनि पास, अब यहाँ 4 आयो, 7 र 4 11 हुन्छ, यो पनि पास, 11 भनिसकेपछि 6 पाया पास थियो, अझै 5 बचेको छ, 5 र 5 10, 6 पाया पास थियो, अझै 4 बच्यो, 4 यहाँ आउँछ, तर 6 पुगेन, 5मै भयो, लास्टको एफ फेल भयो। यसरी यो भनेको एकल सङ्क्रमणीय मत प्रणाली भनेको प्राथमिकताको आधारमा मत गणना गर्ने हिसाब हो। यो जति ल्याइएको छ ल्याउनु पर्ने त्यति निर्धारित कोठा हुन्छ, पास हुन्छ। जस्तै उदाहरणलाई यहाँ के भयो त, 6 ल्याए पास थियो, यसले कति ल्याइदियो, 13 ल्याइदियो भनेपछि कति भयो यसमा, 13 ल्यायो भनेपछि 6 त 6 ल्याए पास थियो, 7 बच्यो, यसका बचेका सुरक्षित 7 हुने भए अर्कोमा खन्यायो, यो त फेल भएको थियो, त यो फेल भएको थियो, यसको कारणले गर्दा प्राथमिकतामा परेको दोस्रो नम्बरमा यसमा थप भयो। यसमा थप भइसकेपछि अब हाम्रो के भयो त भन्दाखेरि अझै फेरि थप यता भयो, जति चाहिन्छ टक्क राख्ने, बढी भएको उता खन्याउने, जति चाहिन्छ टक्क राख्ने, बढी भएको उता खनाउँदै जाने। यसले के फाइदा भयो थाहा छ हजुरहरूलाई? लास्टमा 5वटा मत मात्रै खेर गयो। यदि हिसाब गरेको भए यसमा मात्रै 6वटा पास 7वटा मत यहीँ खेर जान्थे, अर्को यतै खेर जान्थे, कोही पास हुँदैन्थे। यसरी प्राथमिकताको आधारमा मत हाल्ने प्रक्रिया हो। एकल सङ्क्रमणीय मत प्रणाली भन्छ। नेपालमा यसको अभ्यास छैन है, अहिले राष्ट्रिय सभामा थियो अरे पहिला 47 संविधान, अहिले छैन। अब मिश्रित निर्वाचन प्रणाली भनेको के हो? तपाईँलाई परीक्षामा यो आउँछ है। मिश्रित निर्वाचन प्रणालीको बारेमा लेख्नुहोस् भन्नुभयो भने चाहिँ मिश्रित निर्वाचन भनेको समानुपातिक प्लस खुल्ला, खुल्ला हुन्छ हामीले यसलाई भन्दाखेरि एफपिटिपी, ल एफपिटिपी भन्छौँ हामीले, फर्स्ट पास्ट the post भन्छौँ, पहिलो हुनेले निर्वाचन हुने, पहिलो हुने निर्वाचन हुने निर्वाचन प्रणाली यसलाई भन्छौँ हामीले खुल्ला भन्छौँ, समानुपातिक र खुल्ला। नेपालले दुईटैलाई अवलम्बन गरेर मिश्रित छ, समानुपातिक पनि छ 110वटा सिट तपाईँलाई थाहा छ देशभरि, र खुल्लाबाट पनि 165वटा सिट तपाईँलाई थाहा छ देशभरि। यसै दुईटा गर्दाखेरि नेपालको निर्वाचन प्रणाली मिश्रित भएकै कारणले गर्दा हजुरको चाहिँ नि 275 जना पुगेका छन्, यसरी भन्छौँ हामीले है त। यो कुराहरू बुझ्न जरुरी छ। ल सबल पक्षहरू त्यसमै जोड दिनु होला। केही नयाँ कुरा पनि थपिदिएको छु मैले। संविधानमा समानुपातिक भनेको छ, यो अगाडि जे समावेशीकरण लेखाएको छु त्यही लेखाएको छौँ, तर यसमा एउटा कुरा यहाँ लेखाएको छु कि छैन हेरौँ है त। यहाँ लेखिएको छ छैन हेरौँ, यहाँ धेरै कुरा लेखिएको छ, तर तपाईँलाई एउटा कुरा के हुन्छ भन्दा साथीहरू यहाँ लेखाएको रहेछ। ल एउटा कुरा के हो भन्दा हजुरले बुझ्दाखेरि समानुपातिक प्रतिनिधित्वको बारेमा सबै मैले भनिसकेँ, सबैको त मिलिहाल्छ, तर यसको मेन भनेको 84को 2 हो है। फेरि कसरी बाँडफाँड गर्छ भनेपछि 84को 2 अनुसार गर्छ भन्छु। त्यसको 84 2 3 4 मा पनि छ, 2 भन्ने त्यसमा रहे बचेको त्यहीँ हाल्दिनँ हामीले है त। थ्रेसहोल्ड भनेको के हो भन्दा मापन हो त्यो है। कति प्रतिशत ल्याउनु, 3% ल्याउनु पर्ने, सदर मतको 3। 1 करोड समानुपातिक निर्वाचनबाट 1 करोड मत सदर भयो, 1 करोड 8-10 लाख आएको थिए, कोही बदर भएर 1 करोड त्यसमा एकदम सदर मत भयो भने त्यसको 3% ल्याउनु पर्छ, 3 लाख। 3 लाख ल्याएन भनेपछि 4 लाख ल्याएन भनेपछि यसकोमा त 3 लाख भयो नि त। अहिले हेर्दाखेरि त 3% ल्याएन भने त्यसले थ्रेसहोल्ड कटाएन। उदाहरणको लागि माधव कुमार नेपालको पार्टीले समानुपातिक, उसले अहिले माधव कुमार नेपाल पार्टीको अहिले कति थाहा छ हजुरलाई, 10 जना छन् है। माधव कुमार नेपाल पार्टीका नेता सांसदहरू 10 जनाले जितेका छन्। थोरै पुगेन, कति 20-25 हजार मात्रै नपुगेर उसले 4वटा पद गुमायो, 14वटा पुग्थ्यो, राम्रै शक्ति हुन्थ्यो भनेपछि थोरै पुगेन, बरु घन्टी पार्टीले पुर्याइदियो।
है। तपाईँको घन्टी पार्टीले र माओवादीले त बराबरै ल्याइदियो नि, समानुपातिकमा त उस्तै उस्तै ल्याइदियो, ठुलो पहिला पुरानो पार्टी, यो नयाँ पार्टी है, जनताको लहर नयाँतिर बढी पनि छ, थाहा पाउनु भएको छ। यद्यपि बराबर माधव कुमार नेपालको पार्टी पनि ठुलै पार्टी हो, फुटेको थियो, आफ्नो ठाउँमा छ, 10 ठाउँ जित्ने पार्टी हो, खुल्लाबाट 10 ठाउँ जित्यो, गठबन्धनको कमाल होला, अर्काले मत हालेको कमाल होला, त्यो फरक कुरा हो। कमसेकम जे जसरी भए पनि जित्यो है। निर्वाचनको माध्यम भनेको गठबन्धन गर्नु त अपराधै हो, जनताको जनादेशको विरुद्ध हो। कोही काङ्ग्रेसलाई मत हाल्ने मन पराले कलममा हाल्न पर्ला, कोही माओवादीलाई बेस गरी कुट्या हुन्छन् काङ्ग्रेसले, कोही काङ्ग्रेसलाई मत हाल्नु पर्ला, कोही माओवादीले काङ्ग्रेसलाई मारेका काटेका कुटेका पिटेका हुन् उसलाई माओवादीलाई मत हाल्नु पर्ला। हुन त जनाधिकारको विरुद्धका कुरा हुन्, आजको हाम्रो विषयवस्तु यही छ, समानुपातिक आएको छ, तर गठबन्धन गर्छन्, के के गर्छन्, त्यसरी यिनीहरूले 10 सिट जिते। अब माधव कुमार नेपालले 10 सिट जित्या मान्छेले समानुपातिकमा थ्रेसहोल्ड कटाएको भए प्लस 4 स्टक, थ्रेसहोल्ड कटाउन बित्तिकै 4 पुग्छ क्या, भनेपछि 14वटा सिट पुग्थे, कति राम्रो हुन्थ्यो। अरू पार्टीले चाहिँ घन्टी पार्टीले अनि माओवादीले काङ्ग्रेसले एमाले चाहिँ नकटाउने कुरै भएन होइन, ठुलो भइसक्यो। हो यसरी यो कुराहरू हजुरले थ्रेसहोल्ड भनेर के भन्नुभएको छ, समानुपातिक निर्वाचन प्रणालीमा सहभागिताको लागि केही चाहिएका निश्चित सङ्ख्यामा रहेको सीमा हो त्यो है त। क्लियर भयो? Thank you, thank you dear है त, क्लियर भयो। ओके, ल अब भाइ बहिनीहरू अब थप अध्ययन हाम्रो नोट सोट हेरेर गर्नु होला। कभरेज मैले दिएँ, अनि यसलाई कसरी लेख्ने भन्ने कुराहरू चाहिँ कसरी लेख्ने भन्ने कुरा डिफाइन एकदमै चाहिन्छ। तपाईँले कस्तो लेख्नुभयो भने तपाईँलाई कसैले चिन्दैन, हजुर लेखेको अक्षरलाई हेर्ने हो, लेखेका कन्टेन्टलाई हेर्ने हो। त्यसले हजुरले अब घरमा लेख्दाखेरि पढ्दाखेरि बुझ्दाखेरि परिभाषालाई क्लियर सर र लेख्न सक्ने नभइकन तपाईँहरू अगाडि नबढ्नु, त्यस बिस्तारै अगाडि बढ्नु। के भयो भने चाहिँ म छँदैछु। नमस्ते सबैलाई, म बिदा हुन्छु।